यहाँनिर अचार छ, गन्ध चाहिँ आएछ त हौ। ए लाइन लगाएर।
लिने हो।
गुन्द्रुक चाख्नु।
एक दुई दिन यस्तै हुन्छ।
सुकाइँदैछ है। कुखुरा आउँथ्यो, के गर्नु छैन। यहाँ अहिले भर्खर खाएको यसो पचाउनु पर्छ। यहाँदेखि झऱ्यो भने त साथीहरू कुवामा आइपुग्यो। जुम भएर मेरो अनुहार यो त देख्यो होला कुन्दा। कसको गाउँ होला भन्नु कसरी बस्नुभएको हौ केटा। अर्काकोहरू त एकछिन बस्नु पर्यो, बस्यो, हावा खाइयो डाँडामा। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर पनि सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरहरूको सामने नयाँ भिडियो ल्याएर म कुसुम आइसकेको छु। अनि आज चाहिँ मैले बिहान बिहानै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। बिहानको नजारा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू। अहिले चाहिँ ठ्याक्क 7 बजिरहेको छ। अनि आज चाहिँ हाम्रोमा पानी आउने पालो। अनि यहाँनिर मेरो लट्टे त्यत्रो त्यत्रो भइरहेको छ। यहाँनिर अगाडि छरेको लट्टे, अनि त्यहाँनिर अलिक पछाडि। अनि त्यही भएर अनि अब टक्कसँगले पानी खाएर चाहिँ बारीमा पानी लाउनु जानुपर्ने हुन्छ। अनि ल साथीहरू, अब बिहानदेखि बेलुकासम्म हजुरहरूलाई म के के गर्छु भन्ने कुरा देखाउने छु। अनि हजुरहरूले नि स्किप नगरिकन पुरा भिडियो हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि ल साथीहरू, अब फटाफट काम गर्नुपर्ने हुन्छ। ल साथीहरू, घाम चाहिँ लागिरहेको छ हाम्रोतिर फेरि टक्कसँगले। अनि यहाँनिर अचार छ। ए, अस्ति उयो तिनवटा चाहिँ अगाडि बनाएको, अनि यो दुईवटा चाहिँ हिजो बनाउनु भएको फुपूले। अनि अघि हिजो चाहिँ हाम्रोतिर पानी पर्नु खोज्दै थियो, परेन। अनि बिहानदेखि नै घाम लाग्ने चाहिँ सुरसारै थियो नि चाहिँ। अनि टक्कसँगले अहिले चाहिँ घाम लागिरहेछ। खान्के पिन्के पनि भइसकेको छ। अहिले चाहिँ कति 11 बज्न आँटिसक्यो होला साथीहरू। अनि म चाहिँ यहाँनिर जाँदैछु तल्लो घरमा। आमामा, घाम लागेर हेर्नु न साथीहरू, यता त के देखाउनु डाँडा काँडा, उ यता चाहिँ छ नि हरियाली कति राम्रो देखिरहन्छ। अनि यहाँ चाहिँ गुन्द्रुक झिक्नु भएको अरे आङीले।
सबै ढुट्टो ढुट्टो भएको गुन्द्रुक।
होइन, त्यो त
अनि गन्ध चाहिँ आएछ त हौ। वाउ, हेर्नु साथीहरू गुन्द्रुक।
वाउ, पहेँलो गुन्द्रुक, तर के गर्नु, आबाना चाबाको गुन्द्रुक भएछ भन्नु पनि नभएको।
धेरै अमिलो मन
पहेँलो भयो, धेर भएर गनाएको होला हौ यो त।
अनि जुन पाए त्यो सागको जस्तो पाए त्यस्तो लाउनु भएको आङीले झन्नै पो यतिको त राम्रै पो छ।
होइन हौ, यो अब भ्याउँदिनँ अब।
आमा, दुईवटा बयमको यत्रो धेरै?
तिनवटा।
तिनवटा।
अनि हाम्रो त झन् कति धेरै हुन्छ होला। ल साथीहरू, म त ग्यास्ट्रिकले होला हौ, खालि भात खाएपछि उलुक उलुक आउनु खोजेर मरिगयो हौ यहाँ।
यस्तो भएर चाहिँ ग्यास्ट्रिकको दबाई खाइदिनु नि।
एकैछिनमा यस्तो भयो, झन् यो त्यही माथि यो गुन्द्रुकको गन्धले आमा कस्तो भयो हौ मलाई त। छोडिदिनु त, हिजो कोटाएको भनेको होइन त नि, कति कोटेर राख्नु त।
होस्, होइरहेको छ नि त, भोलि पर्सि बा यो हुर्केको हो कि बा?
अमिलो।
अमिलो।
कहाँ हुर्किन्छ हौ? भर्खर घाम लाग्दैछ।
त्यस्तो।
अनि यहाँनिर चाहिँ
अमिलो हुर्क्यो भने पनि यस्तो
4-5 दिन त हुँदैछ नि।
यस्तो घाममा टक्कसँगले गुन्द्रुक सुकाउनु हुँदैछ।
नभए त कहाँ, यो जति छिटो टक्क यस्तै घाम लाग्यो, उति छिटो हुने।
यस्तो छ है साथीहरू। म चाहिँ खाना खाएर झरेको कस्तो भएर आयो बुढी त।
चरक्क भयो। अमिलो।
अनि ल साथीहरू, फेरि अब हाम्रो गुन्द्रुक माथि छ नि त, हामीले पनि लगाएको अस्ति नैको भिडियोमा हजुरहरूले हेर्नुभयो होला कतिजनाले गुन्द्रुक लगाएको भिडियो पनि। अनि मामले झन् हामीले लगाएको भोलिपल्ट लगाएको निकालिसक्नु भयो, तर अमिलो खासै छैन अरे। अब हाम्रो नि खै चाख्नुको लागि ऊ मान्छे लाँदैछ। मलाई चाहिँ के गर्नु, एउटा केही आउँदैन अड्कल भनेको है साथीहरू। अनि अब हाम्रो फेरि माथि जाँदैछौँ गुन्द्रुक हेर्नुको लागि कस्तो भयो। फुपूले चाहिँ अलिअलि अमिलो मात्रै हुँदैछ भन्छ। आउनुहोस्, आउनुहोस् सेना हो। ओ, यहाँ लाइन लगाएर आउँदैछन् गुन्द्रुक चाख्नुको लागि चाहिँ।
गुन्द्रुक चाख्नको लागि जाँदैछौँ।
गाइजहरू, यहाँनिर छ हाम्रो गुन्द्रुक। वाउ, दुई भुल्टुङ भन्नु कसरी? उयो त आधी मात्र छ, अनि यहाँ भोरी यो चाहिँ चाख्नु नि, त्यो त आधी मात्र रहेछ त हौ नि। यो चाहिँ हौ। अनि के एउटै त होला नि।
भक्कु टाइट पसेको।
यहाँ गुन्द्रुक चाख्ने मान्छेले राइरहेछौँ हामीले। चाखेको कति के लिने हो?
चार्ज कति लिने हो?
गुन्द्रुक चाखेर।
ए, बरु यही चाख्नु नि त है।
खै मिठो त मिठो गनाउँछ खै।
खै मिठो गनाइरहेछ हौ।
ए धेरै छिपाउनु खोज्ने हुँदा फेरि
तर के साह्रो टाइट। अमिलो हो
खाला फेरि। अनि नयाँ ड्रम होला हौ त्यो, के साह्रो हौ फुटाइदिन्छ है कि कुन हौ नयाँ? ए यो पो होला।
अहिले उसको नयाँ ड्रम यो बिरको फुटेको छ यो उयो यो उसको
ए मरे म त। अनि यो के भएर सेतो भएको?
त्यो माथिबाट त्यसै
कलर बनाएको, कलर यस्तै हुन्छ।
खोल्नै सकेन बिरको चिया।
भर्खर हुँदो रहेछ अमिलो। हरियो छ अझ पहेँलो पहेँलो हुन्छ। एक दुई दिन राख्नु पर्ला हौ।
जहाँठा कोल्नु जस्तो भएर यता निस्किँदैन।
यतिको खाना त अमिलो रहेछ र चाहिँ
यो सुकाउँदा सुकाउँदै अमिलो उड्छ नि त।
दामी हुन्छ साथीहरू अमिलो।
कत्रो टाइम।
आफू चाहिँ भुँडी दुखिरहेको छ, ग्यास्ट्रिक चाहिँ
छैन रहेछ हौ। 2 दिन जति त राख्नु पर्ने रहेछ।
ग्यास्ट्रिक भएर हो त पचाउनु अमिलो।
यसले पचिन्छ।
टेप नटाँसेको
अनि
छोडिदिएको
किन? अब त झोल जाँदैन त नि।
अनि बिर्को चाहिँ किन साटेको अनि?
ओ यस्तो हेर्नु नि, यहाँ फुइ पो आइसकेछ नि।
त्यो माथिबाटको पराल लगाएको भए त हुन्थ्यो।
उयो ढुँडी पो आयो त अनि।
अन्त नि
माथिबाट केही हुँदैन, त्यस्तै हुन्छ माथिबाट।
यो मुनिबाट हावा छिरो होला हौ यो।
अन्त नि यहाँ फुटेको रहेछ।
गनायो कुहिएको कि क्या हो तपाईँहरूको गुन्द्रुक त?
छैन।
हो नि है, हाम्रो फुपूले कोटा कोटा गर्छ, यस्तो यत्रो हावा गइरहेछ। ऊ खायो गुन्द्रुक, अब
लात्तै कुहिएछ। अन्त नि हौ यो सास यो यहाँबाट दुलोबाट परेछ।
खायो गुन्द्रुक।
अन्त गनायो क्या।
अझै अमिलो बनाउँदै गर्नु।
छ्या, सुइनै गनायो।
लु कुहिएछ है हाम्रो। लु अब यत्रो दुःख गरेर
अझै यो त छैन भएको।
यति यो भयो होला क्या।
यो ड्रम दुलो पर्यो नि त अनि फेरि टेप के भएर निकाली गएछ त अनि?
यो दुलो हावा
पानी थियो गुजुक गुजुक धेर अनि
गुन्द्रुक कति दुःखले गरेको
हाम्रो फुपूले के गर्छ गर्छ हौ। लु है साथीहरू, हाम्रो गुन्द्रुक त बिग्रेछ, के के हो
बिग्रेको थियो।
कस्तो छाया परेको।
आधी सरो फ्याल्नुपर्ने के गर्नु त त्यसो मिठा गरेको
अन्त अनि हो त्यो दुलो टालेको चाहिँ ननिकालेको भए चाहिँ
ग्यास गएछ।
राम्रै हुन्थ्यो। अनि आफै त हो नि के र के गरेर।
पानी धेर हुँदा नि कुन्छ भनेर के
हाम्रो गुन्द्रुक चाहिँ यस्तो भयो साथीहरू।
सफा गरेर गरेको थियो। त्यत्रो मेहनत हालेर गरेको त्यस्तो
उयो दुलो थियो नि त, त्यो दुलो फुपूले टालेको नि सबै निकालिदिनु भएछ। सबै हावा छिरेर त गुन्द्रुक त खत्तम भयो नि साथीहरू।
ग्यास मजाले फिजाउनु एक एकवटा गर्दै
गुन्द्रुक झिक्ने कार्यक्रम हुँदैछ साथीहरू, के गर्नु। यता अर्को बल्ल बल्ल फुस्क्यो अरे बिर्को, यो पनि यस्तो भइरहेछ।
त्यो बिजोगको
सबै के भएर कुहियो, उ त्यो त हावा गएर भन्नु, यो चाहिँ के गएर यस्तो भएको।
यो हरियो भएर अब सम्झिनु पर्यो।
यहाँनिर फेरि तिरपलमा सुकाइँदैछ है साथीहरू गुन्द्रुक चाहिँ। गुन्द्रुकको अवस्था चाहिँ यस्तो भएको छ। यो खै के भएको हो, राम्रो हो कि नराम्रो हो।
कलर आएको छ नि, राम्रो छ नि गुन्द्रुक त।
राम्रो छ नि कलर त आएको छ।
अब त्यही उयो कागती अमिलो हाल्दै खानुपर्छ।
यति छ। त्यहाँनिर
कलर यस्तो र यतिको राम्रै आएको।
अमिलो
खै बजारमा त अमिलै त हाल्नुपर्छ त, अमिलो गुन्द्रुक त म त खाएकै थाहा छैन त।
अमिलो हुँदैन नि त उयो यस्तै त होला नि उनीहरूको पनि।
अमिलो हुन्थ्यो।
मान्छेले झन् साह्रो त बजारकोले पनि त अनि यस्तै त हरियो भेला पार्छ, तर खासै यस्तो अमिलो चाहिँ हुँदैन नि त। तर उनीहरूको अब
अनि त्यही पनि हामीले त कति सफा गरेर पो बनाएको गुन्द्रुक।
अनि उनीहरूले बनाएको त दुनियाँले किचिएको लात्ताले हानेको धुनु सुनु छैन होला। कसरी अलिअलि ओइलायो र पाला ठुलो पायो हाउ हावा
ल साथीहरू, गुन्द्रुक पनि टन्नै सुकायौँ हामीले, यहाँदेखिको हेर्नु सक्नुहुन्छ त्यहाँसम्म छ। अनि त्यही भएर अब गुन्द्रुक सुकाइसकेको, अब चाहिँ लाग्नुपर्ने हुन्छ भुइँमा। ल साथीहरू, अब चाहिँ म बजार जानुपर्ने काम छ मेरो, त्यही भएर चाहिँ अब बजार गएर आएपछि चाहिँ भेटौँला। साथीहरू, म चाहिँ बजारबाट भर्खर आइपुगेको। अनि यहाँनिर हुँदैछ हाम्रोमा के के पाक्दैछ। ओइ हजुर, फुलचुङ्गे भन्ने फेरि रकरके। वाउ, पानीपुरी रेडी भइसकेको छ। पानीपुरीको लागि यहाँ रेडी छ, आलु पनि रेडी। यता छोराले बनाएको होला पानीपुरी। यहाँ फुलचुङको अन्डा रेडी हुँदैछ। अलि मसिनो काटे। फुलचुङले मलाई कुटेको अरे हेर्नु। नानु कुर्सा फटाइ। अनि मेरो बजार जानुपर्ने सानो काम थियो। अनि बजारमा पनि अब त्यो बजारको कति भिडियो बनाउनु भन्ने चाहिँ नबनाएको, त्यही भएर म चाहिँ 1 घन्टामा बजार गएर आइसकेको छु साथीहरू। र हेर्दै गर्नु होला हाम्रो भिडियो नछुटाइकन। ओए चकचके चकचके कान्छा, आमामामा, चकचके कान्छाको चाहिँ यति धेरै चकचक छ साथीहरू, भन्नै पर्दैन। ल ल, ओ मा गोटुला, ओ मा गोटुला भने यस्तै। ल साथीहरू, फेरि भेटौँला, डिस्टर्ब धेर भयो भिडियोमा। अनि यहाँ अहिलेको गुन्द्रुक चाहिँ हेर्नु न, कति छिटो सुकिगएको हो यो गुन्द्रुक त। ओ अघि त्यहाँ सुँगुरलाई भनेर फ्याली गएको लिएको, ओ मामले अरे फेरि धोएर अनि
ले ओ यहाँ हेर्न, धुई पखाली गरेर यहाँ।
अब
के गर्नु र?
मामले त
अहिले नुहाइदिँदा भइगयो त। हामी चाहिँ यहाँनिर कुवा हेर्नु गयो हिँडेको, यहाँ मान्छे बटुल्दै बटुल्दै हाम्रो फुपू फेरि कहाँ पसिहाल्छ नि। अनि अब चाहिँ बेलुका बेलुका पनि हुन आँटिसक्यो। अब त्यहाँ पुगेर आउँदा आउँदा बेलुकाको खाना पकाउने बेला पनि हुन्छ साथीहरू। के गर्नु, बिहान उठ्यो त्यही खाना, बेलुका उठ्यो त्यही खाना, गाह्रो छ गाह्रो।
यो टमाटर लगाइदिने बेला भएछ हौ। यो टमाटर आउने एकछिन, तिमी एकैछिन।
आऊ आऊ गाई चो, आऊ आऊ। हौ फेरि हराइगयो त गाईचेहरू त। म चाहिँ यहाँ फोन आएर अड्किरहेको थिएँ, हिँडी गएछन् हौ दुईजना त। हाम्रो यहाँको कुखुरा फार्म पनि हटेर बिजोग भयो साथीहरू, अन्डा खानुको लागि चाहिँ। अनि मासतिर मात्रै छ कुखुरा फार्म, त्यहीँ जानुपर्ने हुन्छ। न त यहाँ नजिक हुँदाखेरि सजिलो थियो खानुको लागि चाहिँ, अन्डा 100 200 100 को ल्याउनुको लागि होइन। पर कुखुरा आउँथ्यो, के गर्नु छैन। ऊ त्यो खेतभरिका हो, त्यहाँ खेतभरि नै यो के अरे वन कुखुरा आउँथ्यो। के गर्नु अहिले त छैन रहेछ। वन कुखुरा मिठो हुन्छ अरे भन्छ, समात्नु सके त मरिजाउँ। वन कुखुरा मार्नु हिँडेको। अनि त्यहाँ वन कुखुरा मार्नु भन्दा सब केटाकेटी त्यहाँ खेलिँदैछ नि त। आइया हौ, बाटो पनि के गर्नु, हिँड्नै नजानेको हो कि, सबै पानी नआएर खडेरी लागिरहेछ साथीहरू, के गर्नु यस्तो छ। यो चाहिँ हाम्रो पछाडिको बाटो हो। ए कुवा कुवा त सही रहेछ क्या हौ, यहाँनिर भान्जीहरू नुहाएर आउँदैछ।
हो त्यहाँ पो त माथि छैन त। खै कुरा नबोल्नु केही पनि।
यता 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 यताबाट हिँड्नु न अनि सर्टकट हौ। ए यो चाहिँ कताबाट जान्छ त अनि?
हिँड्नु लु, उता खेतको डेल डेल झर्नुपर्छ।
ऊ माथि मन्दिर छ।
मान्छे अनि मान्छे बस्छ त त्यसमा, मान्छे त्यो गोठाला गरिराखेकोहरू छन्।
अनि यहाँ फुपूलाई कुवा हेर्नु हिँड्नु भनेको, अल्छी मान्छे बुढी मान्छे।
कुवा देखेर के गर्छ नि
यहाँ अहिले भर्खर खाएको यसो पचाउनु पर्यो, हिँड्नु पर्यो नि।
यता उठो हौ।
यही कुवाको पानी ल्याएको।
यता चाहिँ मन्दिर जाने बाटो। कहाँ हाम्रोमा? यो कुवाको आउँछ, तलको मासतिर आउँछ पानी। के बोला भाइ, के बोला?
कता आउँछ?
हाम्रो त मासतिर छ नि हौ, अनि खोला अनि कुवाहरू त।
हाम्रो त माथि
अनि यो तलको चाहिँ कसरी त्यहाँ उँभो आउँछ त पानी?
कोन त
अनि हामी चाहिँ अब
मिसिनले तान्दैन।
मिसिनले त तान्छ होला नि
चैत वैशाख लागेपछि आउनुपर्ने हुन्छ लुगा बोकेर यहीँनिर कुवामा।
माटो छ नि यहाँ त।
म त्यतिखेर आयो भने नि हजुरहरूलाई देखाउँछु।
यहाँ खेतको राम्रो छ नि, यहाँ
होइन,
अब
धान हुन्छ क्या।
धान मजाले हुँदो रहेछ।
होइन भर्सक पानीले पुग्यो भने त अब आइँदैन नि होइन। अब अलिक पानीले पुगेन भने त दिनकै लुगा हुन्छ नि त, अनि त्यही भएर।
मान्छे डराएको जस्तो के हो यो मन्दिरको चियानहरू?
के हो होइन
अनि पोहोर त अनि एक एक बोरा लिएर आउँथ्यौँ लुगा, धेरैजना थियौँ त।
तिम्रो तलको
ए, यही खोलाको लुगा धुन आउँछ भनेदेखि
कुवामा, खोला होइन कुवा।
लु यहाँ एक दिन लुगा थुपार थुपार अनि यहाँ
अनि यहाँनिर हेर्नु न, ओ लुगा थुपार्नु थुपार्नु अरे, अनि धुन आउनु अरे।
होइन यो र म भनेको
अब एक हप्ता
के लाउनु हप्ता दिन लुगा थुपारेर चाहिँ के लाउनु फेरि?
3 दिन थुपारो भने आउँदा भइहाल्यो नि।
भयो यहाँनिर कम्ती बिजोक हुन्छ त्यो लुगा बाल्टिङ साबुन बोक, आमा म त
डोकोमा बोक्नु लुगा बाल्टी एउटाले।
डोकोमा
हो रहरले को आउँछ। पोहोर त अनि थिएन नि पानी, कस्तो खडेरी, अनि ज्वाइँ हुँदाखेरि जहिले आउँथ्यौँ नि हामी त।
अहिले बेसी पानी अब चैत लाग्यो।
अहिले त पुगिरहन्छ, अब त्यो रहरले त आउने कुरा भएन नि त, बाध्यताले आइन्थ्यो। अब ऊ त्यहाँ पर छ घर, अनि त्यहाँदेखि यहाँनिर बोक्नु कम्ती हो। हामी त स्कुटीमा पो आउँछौँ त झन्, लुगा बोरामा हालो।
बाटो यस्तो छ, बाटो यस्तो छ।
अनि यहाँदेखि मासतिर छ यो सबै घडेरीहरू हो।
अनि
ओह बाटो यस्तो छ, यहाँदेखि झऱ्यो भने त अनि फेरि अनि हप्ता दिन लुगा थुपार भनेको निस्किन्छ फेरि।
यो त त्यही
यहाँ हेर्नु न, यो होम पाइप कि के अरे, यसलाई होम पाइप भन्छ होइन त? अन्त यो होम पाइप सबै हेर्नु न भत्केर यस्तो भइरहेको छ बाटो। यो चाहिँ सानो खोला हो नि त, देवी खोला हो नि त। अनि अस्ति माथि पनि मैले देखाएको थिएँ, त्यहाँ मन्दिर जाँदा नि यही खोला नै हो नि त, त्यही खोला नै यहाँ सरर गएको। त्यस्तो ठुलो चाहिँ छैन, बर्खामा चाहिँ अलिक पानी आउने हो न, त्यस्तो साह्रो ठुलो चाहिँ होइन। अब उता हाम्रो त्यो मसाने खोला भन्दा चाहिँ अलिक सानो हो। अनि कुवा भएको ठाउँ पनि आइपुग्यो। यहाँ चाहिँ कस्तो एक्लै त डर लाग्छ नि, हेर्नु न यत्रो रुख छ।
अहिले त छैन।
तर यो पानी कहिले सुक्दैन होला है।
वाउ, हाम्रो कुवा पनि आइपुगिसक्यो।
अहिले त झन् छ, अघि मान्छे खेलाएर गएको छ कि बिहान आउनुपर्छ, सङ्लो हुन्छ पानी सफा न सफा।
कसले यहाँ के डढायो?
आगो फुकेको हौ त्यो।
आमामा, कसले खनेर यस्तो मजाले मजाले।
अनि पाइप लगेको छ नि त सन्ताहरूले, पानी उँधो हो नि, पुरा चलाउँछ
ए यस्तो छ हाम्रो कुवा। फाइनली साथीहरू कुवामा आइपुग्यो। यो चाहिँ खानु चाहिँ खासै मिल्दैन कि खान्छ हौ मान्छेले?
मान्छेले खान्छ नि।
ओहो,
खान्छ नि, राम्रो पानी हो नि,
यो त अहिले
कस्तो लेउ लेउ बनाउँछ नि अलिक नि।
यो पानी अहिले भर्खर नुहाइ धुवाइ गरेर गएको छ क्या।
जरुवा पानी हो नि त यो।
यो पानी यो लुगा धुने भन्दा होचो भयो क्या कुवा, त्यही भएर चिर्छ।
अँ है साथी, यो ढलाइ चाहिँ अग्लो भएछ नि।
त्यो ढलाइ अग्लो भएर चाहिँ उँधो जान्छ क्या सफा पानी,
यो अलिक होचो हुनुपर्ने, अब यो खै त्यस्तै हो।
त्यही भएर चाहिँ फेरि यस्तो कुवाहरू ढलाइ गर्नु मिल्दैन अरे, पानी सुकिजान्छ अरे के भन्नु।
अनि यही हो फाइनली कुवा। अनि यहाँनिर चाहिँ अब आउनुपर्ने हुन्छ खडेरी चैत वैशाखमा चाहिँ।
यो पानी बनाउँछ, चिसो हुन्छ दिउँसोको पानी त,
अनि तर यो कुवाको
कल्पना पानी यही खान्छ पछि।
हो, कुवाको पानी चाहिँ चिसो हुन्छ। यो खाँदा चाहिँ हुन्छ कि, तर अलिक कस्तो लेउ लेउ बनाउँछ नि, लेउ बनाउँछ।
बनाउँछ क्या लेउ लेउ
अनि अब मान्छेहरू लुगा धुनु नुहाउनु आउँछ नि त, अलिक फोहोर बनाउँछ क्या। अनि त्यही भएर चाहिँ अब हामी चाहिँ खाँदैनौँ, अब खाँदा पनि हुन्छ।
हामी चाहिँ पानी नभएर
अनि अब लुगा धुनु चाहिँ आउँछौँ, लुगा धुनु नुहाउनु चाहिँ हुन्छ कि, तर मान्छेले अब कति केटाकेटी आउँछ, को को आउँछ, सबै यता गाउँको सबै आउँछ नि त।
मान्छेले खान्छ।
अनि अलिक फोहोर हुन्छ क्या, कपाल सपाल के के हुन्छ नि त। अनि त्यही भएर अलिक खानु चाहिँ खाँदैनौँ हामी चाहिँ, अब लुगा धुनु नुहाउनु चाहिँ आउँछौँ। यस्तो छ साथीहरू, यो मेरो गाउँको, मेरो के भन्नु है, हाम्रो गाउँको यो कुवा हो।
मेरो गाउँ यस्तो छ,
यस्तो भइरहेको छ। अनि आइयामा, अनि हामी चाहिँ यहाँ माथि पनि जाँदैछौँ हेर्नुको लागि। त्यहाँनिर पर छ मेरो नन्द बहिनीको जग्गा। तर अब यो मान्छे नबसेपछि चाहिँ यस्तै हो, यो जग्गा कता कता हो थाहा नै छैन। अनि यो सबै खाली प्लटिङ गरेको जग्गा हो, सबै किनबेच भइसकेको जग्गाहरू चाहिँ यिनीहरू चाहिँ। तर अहिले चाहिँ यहाँनिर चाहिँ बस्ती छैन। त्यही बस्ती नभएको कारणले चाहिँ अब त्यो सिमाना छुट्टाएकोहरू नि गाईबस्तु चराएर कहाँ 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 पुऱ्याइहालेको छ।
अब किनेको छ, प्लटिङ गरेर पिस पिस किनेको क्या हो, त्यस्तै छ क्या यो, तर मान्छे नबसेर
अनि सबै प्लटिङ गरेर बेचेको जग्गाहरू। अनि छ हाम्रो गाउँ। ओह, केटाकेटीहरू पनि खेल्दैछ।
यतादेखि त राम्रो पो देखिन्छ, गाउँ त्यो खोलदेखि चाहिँ यता देखिँदैन क्या।
हाम्रो गाउँ हेर्नु न कति राम्रो देखिरहेछ। अनि यो हिँड्नुपर्ने हुन्छ, उकालो स्या स्या हुन्छ।
हो कि अब चाहिँ गइनै पर्छ कि। अनि
यो क्यामेरामा त
रमाइलो देख्छ क्या उता उँधो धेरै रमाइलो
खासै उकालो देख्दैन होला नि क्यामेरामा, तर उकालो छ यहाँ अलि यस्तो छ। अनि अलिक माथिदेखि चाहिँ अलिक सम्म मिलेको जमिन छ।
कल्पनाले अस्ति कति
फाइनली ऊ माथि डाँडामा देखेको आसेङको घर हो, कान्छा आसेङको माथि छ नि डाँडामा हो त्यो। अनि यिनीहरू सबै बस्ती चाहिँ हाम्रो मेन हाइवे चाहिँ त्यता छ। मैले चाहिँ यहाँनिर पुरा जुम गरेर देखाइरहेको छु हजुरहरूलाई। त्यो वारी यहाँ छ पारी। हाम्रो गाउँ चाहिँ हजुरहरूलाई के कसो लाग्यो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। मलाई चाहिँ रमाइलो लाग्छ आफ्नै गाउँ घर ठाउँ सब। वाउ, जुम पो भएर आएछ, जुम भएर मेरो अनुहार यता त देख्यो होला कुन्दाको झन् यतातिर भएको गाला। यहाँदेखि देख्नु सक्नुहुनेछ झन्। आमा कसको गाउँ होला भन्नु होला भन्दै क्या कस्तो राम्रो देखिरहेछ है हाम्रो गाउँ। आमामा जुरुप्प त्यहाँनिर त यता चाहिँ सबै छेली गएको छ रुखपातले। फेरि यहाँनिर चाहिँ हेर्नु न कस्तो मिलेको जग्गा छ क्या। यहाँ चाहिँ ठक्क बसेको जमिन छ। अनि यहाँनिर चाहिँ यस्तो छ क्या अलिक भिरालो, हेर्नु न त्यो चाहिँ अलिक उकालो पनि पर्छ, आउँदा उकालो जाँदा यस्तो ओह्रालो भिरालो बाटो छ। अनि यो चाहिँ टक्क यहाँ चाहिँ मिलेको जमिन छ क्या। अब गाईबस्तु चराउँछ। ऊ अहिले यस्तो झन् घारी भइरहेको छ यतातिर सबै। यो सबैको घडेरीहरू हो यिनीहरू चाहिँ। हुनु चाहिँ अब अहिले मान्छे नबसेर चाहिँ यस्तो भएको छ।
हाम्रो घरमा क्याराङ क्याङ।
सबै वरिपरि चाहिँ घारीभरि। ल कहाँबाट आइस नि? गर्मी महिनामा आयो भने पनि कस्तो उयो शीतल हुन्छ नि त। अनि हामी चाहिँ पहिले पहिले झन् गर्मीमा नि अब सानो नानी नजन्मिकन चाहिँ क्या, अनि अब छिटो छिटो खानाहरू खायो ओरो, अनि अब काम हुँदैन थियो, अनि खालि यस्तोतिर घुम्न आइन्थ्यो, उकालो हिँडिन्थ्यो, अनि यसो खाएको पचाउनु आइन्थ्यो। अनि अहिले चाहिँ म चाहिँ यसरी पछाडि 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 हिँड्दैछु। आमा, यो के घारीले छेली जान्छ त हौ, अनि यतादेखि जान्छ त्यो अर्को गाउँ, यो बाटोदेखि। यहाँदेखि सिधै मेन रोड चाहिँ त्यहाँ छ है साथीहरू, त्यहाँ बाइक कराउँदैछ। ओ टक्क हो त्यो बाइक कुदेको चाहिँ मेन रोड। हाम्रो बस्ती छ त्यहाँ माथि। अनि हामी चाहिँ यहाँनिर गलेर थकाइ मारिरहेको छौँ। यहाँ हावा खाँदैछौँ। कसरी बस्नुभएको हौ केटा मान्छे जस्तै।
कस्तो बस्नु त, जुत्ता फ्याँक्दै बसेको।
केटा मान्छे जस्तै टुसुक्कै क्या यसरी।
ढुङ्गा पनि छैन।
म चाहिँ यहाँनिर ढुङ्गा बसिरहेको छु।
ढुङ्गा पनि छैन।
अर्को चाहिँ कता गयो, हरायो क्या हो?
ओइ, पत्रङबारी पुग्यो क्या हो?
साथीहरू, हामी चाहिँ यहाँ दुईजना बसिरहेको छौँ। ल साथीहरू, अब कुवा पनि सफा रहेछ, मान्छेहरू त तर अझै नुहाउनु ओर्नु चाहिँ आउँदो रहेछ। म त अब अलिक पछिदेखि चाहिँ आउँछ होला भनेको त अहिलेदेखि नै आउनु थालेको रहेछ। अब भोलि पर्सि चाहिँ झन् गर्मी महिनामा अब पालो पर्खिनुपर्छ त त्यो कुवामा पनि कति मान्छे हुन्छ। अब पानी त्यस्तै छ, अभावै हुन्छ नि त। अहिलेसम्म चाहिँ एक दिन बिराउँदै हो भने पुगिरहेछ, दिइरहेको छ।
ल, दाउरा पनि भेटाएछ।
दाउरा भेटाएर ल्याइसकेछ, बाँसको दाउरा। थियो। ए, घोडा वर्गकोहरू त एकछिन बस्नु सक्दैन भन्छ, साँच्चै हो रहेछ। बाँसको दाउरा खोजेर ल्याइसक्यो, अरू पनि भेट्छ कि बा। ल साथीहरू, अब हल्का गफ गरियो, बस्यो, हावा खाइयो डाँडामा। अब चाहिँ घरतिर लागेको। लु, एउटाले दाउरा भेटाइहालेको छ त्यहाँ। अब चाहिँ खाना पकाउने बेला नि हुनु आँट्दैछ, 5 बज्न आँटिसकेको छ। अब चाहिँ लाग्यो साथीहरू डाँडाको हावा खाएर। हेलो, अरे फुलचुङले फेरि यहाँ भिडियो इन्ड गर्नु पऱ्यो भने क्यामेरा यसो गर्दा गरेको गर्दैछ फेरि। ल साथीहरू, अहिले चाहिँ रात पनि परिसकेको छ पुरै तरिकाले, अनि रात परिसकेको छ नि त, अनि त्यही भएर अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भनेको त्यत्तिकै भएको थियो नि त, अनि त्यही भएर अहिले चाहिँ 7 भइसकेको छ। मेरो छोराको रकरक हेर्नु न, एकछिन थपक्कले बस्दैन, नसुतिन्जेलसम्म यस्तै गर्छ, सुतेपछि मात्र एकछिन हो रकरक बन्द, त्यहाँदेखि फेरि त्यस्तै छ। अनि सो साथीहरू, यति भन्दैमा अनि आजको भिडियो चाहिँ मैले बिहानदेखिको स्टार्ट गरेको थिएँ। अघि चाहिँ हामी यहाँ पर डुलेर आइसकेको थियौँ कुवाहरू हेरी हेरी, अनि त्यहाँदेखि चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भनेको त्यत्तिकै भयो। अनि हजुरहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने नि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यसरी नै भन्न चाहन्छु। अनि यति भन्दै फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। Bye bye.